जय मसीह। यहाँहरूलाई फेरि पनि यो भिडियो मार्फत परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु। हामी क्रिस्चियनहरूको जीवन चाहिँ कतिपय समयमा चाहिँ हाम्रो एकदम हाम्रो शब्दहरू हाम्रो एकदम हरेक कुरामा चाहिँ एकदम राम्रो भइरहेको हुन्छ, तर एउटा कुरामा कसरी चुकिरहेको हुन्छ भने हामी जस्तो भन्छौँ जस्तो गर्छौँ त्यो कुरामा चाहिँ हामी पुरा भइरहेका हुँदैनौँ है। हामी भन्न त एकदम राम्रो भन्छौँ नि, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, एकदम राम्रो गर्नुपर्छ, एकदम एकअर्कालाई माया गर्नुपर्छ भन्नु त भनिरहेको हुन्छौँ कि स्वभावैले त्यो चाहिँ गर्न सकिरहेको हुँदैनौँ। त परमेश्वरको वचनले के भन्छ त म तपाईँहरूलाई चाहिँ बताउन चाहन्छु। याकूबको 3 अध्यायको 7 देखि तलको केही पदहरूलाई चाहिँ म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँ भनिएको छ, हरेक किसिमका पशुपन्छी, घस्रोने जन्तु र समुद्रका जन्तुहरूलाई त लगाउन सकिन्छ, तर मानिस जातिबाट नै त्यो त लगाइएको पनि छ। तर जिब्रोलाई कुनै मानिसले त लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी श्राप्दछौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निकाल्दछौँ, अर्थात् निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनुपर्ने। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? हेर्नुहोस् त, यसरी भनिएको छ के पानीको धाराबाट, पानीको मूलबाट मिठो अनि तितो पानी निस्कन्छ र? निस्कन्छ त? निस्कन सक्दैन नि। हो, त्यसै कारण आज भन्न चाहेको कुरा के हो भने नक्कली भयो क्या कतिपय समयमा है। अब क्रिस्चियनहरू आएको देख्ने बित्तिकै, कतिपय विश्वासीहरू क्रिस्चियनहरू आएको देख्ने बित्तिकै, सेवक सेविका, फादर अथवा पास्टर आउनुभएको देख्ने बित्तिकै चुरोटहरू खाइरहेछ भने नि पुरा लुकाउने होइन। अनि त्यसपछि एकदम त्यो बाहिरी रूपमा चाहिँ एकदम राम्रो बनेको टोपल दिने क्या, देखाइदिने। तर फादरको लागि जिएको होइन, अथवा बिसपको लागि, अथवा कुनै पनि विश्वासीको लागि, अथवा कुनै पनि सेवक सेविकाको लागि त जिएको होइन नि। जिएको त परमेश्वरलाई विश्वास गरेर हो, परमेश्वरसँग पो डराउने त। अनि कतिपय मान्छेहरू त्यसो गरिरहेका हुन्छन्, तर त्यो राम्रो कुरा चाहिँ होइन। अनि क्रिस्चियन भएर पनि आफ्नै छिमेकीलाई हेला गर्ने, तुच्छ ठान्ने, कुरा काट्ने है, लोभ सम्पत्तिको डाहा गर्ने है, अनि उसले जे गर्छ आफू पनि त्यसकै देखासिकी गर्ने चाहिँ भइरहेका हुन्छौँ। तर एकदम बिल्कुल खराब, एकदम अहिलेको कोरोना भाइरसभन्दा डेन्जर हो यो मानिसहरूको लागि। किनभनेदेखि यो कुरा चाहिँ लङ टाइमसम्म रहन्छ, जबसम्म मानिस अन्त्य हुँदैन नि त्यो कुरा चाहिँ उसले चाहिँ चेन्ज आफैमा परिवर्तन ल्याउन सकेन भने त्यही कुराले उसलाई खान्छ। किनभनेदेखि एउटै धाराबाट मिठो र तितो पानी निक्लन सक्दैन भने एउटै जिब्रोबाट परमेश्वरकै स्वरूपमा बनेका मानिसहरूलाई श्राप्ने, त्यही जिब्रोले फेरि प्रभुको महिमा गर्न सक्छौँ हामी? सक्दैनौँ। कति नसुहाउने कुरा, कति अप्ठ्यारो लाग्ने कुरा, यो विचार गर्नुपर्छ। प्रभुको वचनले एकदम भन्दछ, भाइ हो, यसो नहुनुपर्ने हो, होइन र? हाम्रो बिचमै यस्तो भेदभाव हुन्छ भनेदेखि हामी क्रिस्चियनहरू नै यस्तो खालको जीवनशैली जिउँछौँ भने कसरी परिवर्तन आउँछ? हेर्नुहोस् त, देशको अवस्था यस्तो छ, समाज यस्तो बनिरहेको छ भनेदेखि आज क्रिस्चियनबाट नै परिवर्तन भएन भने उनीहरूले त्यो ज्योति कहाँबाट देख्ने, त्यो कुरा नि विचार गर्नुपर्छ। त्यसै कारण एउटा जिब्रो, यही जिब्रो एउटा यस्तो मासु नै मासुले भरिएको छ, तर यसले नै मानिसलाई चाहिँ पुरै चिरेको भन्दासम्म बढी दुखाइ हुने गरी भन्छ। अनि यसले नै प्रभुलाई धन्यवाद भन्छ भने प्रभुमा त्यो ग्रहण योग्य हुँदैन। प्रभुले चाहिँ बाहिरी भाग मात्र होइन, भित्री भाग पनि जरै शुद्ध एकदम धेरै प्योर भएको चाहनुहुन्छ। त्यस कारणले यो भिडियो हेरेर बसिराख्नु भएको दाजुभाइ, दिदीबहिनी, आमा बुबा होइन, त्यस्तै गरी मेरा अग्रजज्यूहरू, तपाईँहरूलाई म यो बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ तिमीहरूभित्र जस्तो छौ बाहिर पनि त्यही हुनु पर्यो है। बाहिर देख्दा जतिको जुन हुन्छ नि राम्रो देखिने, त्यो भित्र पनि त्यस्तै हुनु पर्यो। किनभने हामी आफ्ना छिमेकीलाई अथवा अरू मान्छेलाई चाहिँ तुच्छ ठान्ने, आफैलाई चाहिँ प्रभुको उसमा ल्याएर प्रभुसँग चाहिँ प्रभु म यस्तो भने भन्छौँ भने प्रभुलाई त हाम्रो वास्तविकता थाहा हुन्छ, किनकि उहाँ हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। त्यसै कारण परमेश्वरलाई झुक्क्याउने कोसिस कहिले पनि नगरौँ अनि परमेश्वरसँग डराउँ र एउटै मुखबाट चाहिँ असल कुरा मात्र निकाल्ने व्यक्ति हुन सक्छ यो जिब्रोबाट। किनभनेदेखि जसले जे रोपेको छ त्यही फल्छ। तपाईँले मकै रोप्दा धान फल्दैन, तपाईँले धान रोप्नु भएको छ भने धानै फल्छ, मकै रोप्नु भएको छ भने मकै नै फल्छ। त्यसै गरी तपाईँले चाहिँ काँडा रोप्नुहुन्छ भने काँडा नै, पाप रोप्नुहुन्छ भने पापको सजाय मृत्यु नै तपाईँहरूले पाउनुहुन्छ। यस कारणले डराउँ, प्रभुको दिन नजिक छ। धेरै ठुलो ठुलो महामारी, विपत्ति, युद्ध, भूकम्पहरू, अनिकालहरू एकदम पर्दैछन्। झुटा शिक्षाहरूले ठाउँ ठाउँ चाहिँ भरिरहेको छ। प्रभुले त्यो आउँछ भनेर भन्नुभएको कुरा पुरा हुँदैछ। यस कारणले अब एकदम समय अन्तिम अन्तिम आइपुगेको छ। अब तयार हुनुपर्ने बेला आएको छ। नडराउँ, नआत्याउँ, तर प्रभुमा विश्वास गरौँ र आफ्ना वरपरका छिमेकहरूलाई माया गर्ने अनि आफ्ना आफन्तजनहरूलाई पनि प्रेमले जित्ने अनि आफ्ना मानिसहरूलाई पनि प्रभुमा ल्याउने हामीले चाहिँ गरौँ। हुन्छ, सबैलाई जय मसीह। अनि यति नै भन्न चाहन्छु, आजदेखि उपरान्त हामी प्रभुमा स्वयं नयाँ भएर जिउनुपर्छ। जय मसीह।